दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न हामी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी यतिखेर धनगढीमा आएका छौँ। धनगढीको उद्योग वाणिज्य सङ्घको हलमा सँगै हिँडौँ, सँगै काम गरौँ, सँगै अघि बढौँ भन्ने मूल नाराका साथमा सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी कैलालीमा अपाङ्गता भएका महिलाहरूको फेसन सो कार्यक्रम कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका कैलाली जिल्लाको उद्योग वाणिज्य सङ्घको कार्यालयमा साइनिङ होमको आयोजना र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको समन्वय तथा सहकार्यमा अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण, समावेशीकरण, सुन्दरता, शक्ति र प्रतिभालाई उत्सव मनाउने गरी यो कार्यक्रम आयोजना भएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ सुदूरपश्चिमबाट विभिन्न ठाउँहरूबाट प्रतिनिधित्व गरेर धेरै ठाउँहरूबाट धेरै पुरुषहरू महिलाहरू आउनुभएको छ। यहाँ आएका विभिन्न सहभागीहरूसँग कुराकानी गरौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी उद्योग वाणिज्य सङ्घको हलमा छौँ। हामीसँग अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष मानबहादुर साउद हुनुहुन्छ, जो आफैमा शिक्षक पनि हुनुहुन्छ। अपाङ्गहरूको हकितका लागि भनेर निरन्तर विगत लामो समयदेखि लागि पर्नु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ भाइ साहब।
तपाईँहरूले यो फेसन सोको कार्यक्रम आयोजना गरिराख्नु भएको छ। हुन त देशका विभिन्न भागहरूमा विभिन्न बेला बखतमा विभिन्न फेसन सोहरू हुने गर्छन्, तर लक्षित वर्गलाई चाहिँ लक्षित गरिकन यो फेसन सो मलाई त लाग्छ सम्भवतः सुदूरपश्चिममा पहिलो पटक आयोजना हुँदैछ, होइन? यो कार्यक्रम कसरी आयोजना हुँदैछ, सहभागीहरू को को हुन्छन्, यो कार्यक्रमको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद भाइ साहब। एकदमै जो आज साइनिङ होम पोखराले आयोजना गर्न लागेको र राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेशको समन्वय सहकार्यमा अपाङ्गता भएका महिलाहरूलाई जमघट गराएर उनीभित्र लुकेर रहेको क्षमतालाई पनि प्रस्फुटन गर्ने उद्देश्यका साथ चाहिँ यो फेसन सोको कार्यक्रमको आयोजना गरिराखेका छौँ। यो सुदूरपश्चिम प्रदेशभित्र पनि लगभग 70,008 जना अपाङ्गता भएका व्यक्तिहरू छन्। त्योभन्दा महिलाहरूको सङ्ख्या निकै बढी छ। त्यसो हुँदा अपाङ्गता भएका महिलाहरूमा पनि क्षमता छ, प्रतिभा छ, तर ती क्षमता र प्रतिभा लुकिएर रहेका छन्। पक्कै पनि लक्षित वर्गलाई पनि हामीले समेटेर त्योभित्र पनि अपाङ्गता भएका महिलाहरू हुन सक्छन्। कोही शारीरिक अपाङ्गता हुन्छन्, कोही भनौँ न बहिरा महिला पनि हुन सक्छन्, दृष्टिविहीन पनि हुन सक्छन्, तर उहाँहरूसँग चाहिँ एकदमै अन्तर्निहित प्रतिभा भएको कारणले गर्दा यसलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ। समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्न सक्छन् है भन्ने एउटा सकारात्मक ऊर्जाका साथ, सकारात्मक सोच परिवर्तनका साथ चाहिँ यसलाई हामीले अगाडि बढाउन बढाइरहेका छौँ। अब यो हामीले सुदूरपश्चिम प्रदेशमा पहिलो पटक चाहिँ भइराखेको पनि अवस्था छ। योभन्दा पहिला साइनिङ होमले विभिन्न प्रदेशहरूमा लन्च पनि गरिसकेको छ र अहिले हामीले पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा पनि त्यस्ता प्रतिभावान महिलाहरू छन् जसलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यसलाई अगाडि बढाइराखेका छौँ। पक्कै पनि आशा छ अपाङ्गता भएका महिलाहरू पछिल्लो समय चाहिँ देश विदेशमा एउटा मोडलको रूपमा फेसन सो गरेर पनि आफ्नो एउटा इतिहास रच्न सफल छन् भने अन्य प्रदेशको महिलाहरू चाहिँ त्यसरी अगाडि बढ्ने, सुदूरपश्चिमकै महिला छैनन् त, अपाङ्गता भएका महिला पनि त छन् नि प्रतिभावान, उहाँहरूको पनि प्रतिभालाई चाहिँ बाहिर ल्याउनुपर्छ। यो ल्याउने काम चाहिँ एउटा साइनिङ होमले गरिराखेको छ। यसमा राष्ट्रिय अपाङ्ग महासङ्घको एउटा छाता सङ्गठनको हिसाबले हामीले पनि कोअर्डिनेसन गरिराखेका छौँ। यो स्पेसल सरकारसँग कुनै त्यस्तो कोअर्डिनेसन समन्वय छैन, यो हामीले नै आयोजना गरेर समन्वय सहकार्य विभिन्न सङ्घदाताहरूसँग समन्वय सहकार्य गरेर यसलाई अगाडि बढाइराखेका छौँ। यो फेसन सोमा 15 जना अपाङ्गता भएका महिलाहरूले चाहिँ आज उहाँहरूले प्रदर्शन गर्नेछन्, आफ्नो फेसन सो गर्नेछन् र यो एउटा सुदूरपश्चिम प्रदेशको पहिलो पटक र सिकाइ पनि हो। हामी यसलाई चाहिँ आगामी वर्षमा योभन्दा राम्रो अझै विकट क्षेत्रमा, अझै अछाम, बझाङ, बाजुरा, दार्चुला क्षेत्रका विकट पालिकामा पनि हाम्रा राम्रा अपाङ्गता भएका महिलाहरू प्रतिभावान हुनुहुन्छ, त्यसलाई चाहिँ हामी उजागर गर्नेछौँ भन्ने आशा उद्देश्यका साथ यसलाई अगाडि बढाउने प्रयास चाहिँ गरेका छौँ।
जस्तो यसको लक्षित वर्गमा प्रभावकारिता चाहिँ कस्तो रहन्छ?
अब यसले लक्षित वर्गलाई भन्नुपर्दा ठ्याक्कै हामी अपाङ्गता भएको महिला सबै प्रकारको दलित, जनजाति, मुस्लिम, पिछडिएको वर्ग सबै ठाउँमा चाहिँ अपाङ्गता भएका महिलाहरू पनि छन्। यसले चाहिँ मोडल सोले चाहिँ अब हामी सुदूरपश्चिमको तर्फबाट चाहिँ अलिकति हामी अझै न्यारो माइन्डमा छौँ। हाम्रो समाजले अझै मोडललाई चाहिँ प्रस्तुत गर्दा त्यति चाहिँ खुलेआम रूपमा चाहिँ त्यसरी चाहिँ अझै हेर्ने दृष्टिकोण त अलिक फरक छ। किनभने सानो मान्छेहरूले चाहिँ मोडल सो गर्दा चाहिँ उनीहरूले चाहिँ जे पनि हुन्छ, तर अपाङ्गता भएको व्यक्तिले सानो कुरालाई चाहिँ अलि त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ। यसलाई चाहिँ आगामी दिनमा चाहिँ सुधारेर यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ र सुदूरपश्चिममा पनि पक्कै आशा छ यसले पक्कै पनि प्रभाव पार्नेछ। हाम्रा जो मोडल सोमा देखिएका नानीहरू छन् उहाँहरूले चाहिँ भोलि देश विदेशमा जाने जो मोडल सोहरू छ अहिले धेरै महिलाहरूले चाहिँ त्यसमा उत्कृष्ट भएका पनि छन् र हामी देख्न चाहन्छौँ, सुन्न पनि चाहन्छौँ हाम्रो प्रदेशबाट त्यस्तो मोडल पनि जाओस् न। एउटा हाम्रो अपाङ्गता भएका महिलाहरूले पनि आफ्नो प्रतिभा देखाएर चाहिँ एउटा सुदूरपश्चिमको नाम चाहिँ कमाउन चाहोस् भन्ने पनि इच्छा छ हाम्रो चाहिँ।
हुन त तपाईँहरूले पहिलोपटक यो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा आगामी दिनहरूमा पनि फेरि फेरि सञ्चालन गर्नका लागि कतिको सम्भव छ?
अब कुनै पनि काम गर्दा चुनौती नै छ, तर अपाङ्गता भएको महिलाहरूसँग काम गर्दा अझै निकै चुनौती छ। अपाङ्गता भएका व्यक्तिहरूसँग निकै गाह्रो पनि छ। हामी यसलाई कुनै गाह्रो नमानिकन, कुनै सङ्कोच नमानिकन हामीले यसलाई चाहिँ आगामी दिनमा यस्ता लुकेर रहेका प्रतिभा उहाँहरूको इच्छा र चाहनालाई चाहिँ समेटेर यसलाई अझै प्रभावकारी ढङ्गबाट अझै मिडियासँग समन्वय सहकार्य गरेर यहाँको स्थानीय सरकार, प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गरेर पक्कै पनि आगामी दिनमा हामी यो सानो मिनी प्रोग्रामले आगामी दिनमा हामीलाई सिकाइ पनि हुनेछ र आगामी दिनमा चाहिँ भव्य र सभ्य रूपमा यसलाई चाहिँ हामी सुदूरपश्चिमका सबै पालिकालाई समेट्ने गरेर प्रयास गरेर सबै ठाउँका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने गरी चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ। र चुनौती छ, काम गर्दा आफैमा एकदम चुनौती छ। त्यसैमा अपाङ्गता भएको व्यक्ति घरबाट भित्रबाट पनि बाहिर ननिस्कने अवस्थामा मोडल सो गर्नु भनेको त हाम्रो लागि निकै चुनौती छ। किनभने अहिले महिलाहरू हेर्नुहोस् घरभित्रै छन्, बाहिर निस्कनै पाइराखेको अवस्थामा अझै त्यसोमा पनि अझ सुदूरपश्चिम प्रदेशको एउटा कन्डिसन भनेपछि त यो भित्र रहेका अपाङ्गता भएका महिलाहरू अझै घरभित्र छन्, दूरदराजमा छन्, त्यसलाई पनि बाहिर ल्याउनुपर्छ, उनीहरूको प्रतिभालाई पनि प्रस्फुटन गर्नुपर्छ भन्ने लागेका छौँ। यो अब समन्वय सहकार्य हामी सबैसँग गरिरहेका छौँ। मिडिया यहाँको पनि महत्त्वपूर्ण भूमिका रहनेछ। पक्कै पनि यो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण अपाङ्गता भएका महिलाहरू सबैले चाहिँ अपाङ्गता भएका महिला पनि यो शताब्दीमा चाहिँ अगाडि बढ्न चाहन्छन्, स्वतन्त्र रूपमा अगाडि बढ्न चाहन्छन्। उहाँ अहिले घरभित्रै ब्यारियर रहेछन्, उनीहरूको एउटा पहुँचिकताको अवस्था छैन, त्यसलाई सबै लागेर चाहिँ ओपन गरौँ, उहाँहरू पनि खुसी साथ एकदम मनबाट प्रफुल्ल भएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ कामना छ हाम्रो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, यतिखेर हामी सुदूरपश्चिमको मुटु धनगढीमा छौँ। धनगढीमा विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरू आउनुभएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। दिदी नमस्ते, हजुरको नाम,
नमस्कार, म विनिता विक,
कहाँबाट आउनुभयो दिदी?
म बाजुराबाट, मेरो घर बाजुरा हो।
ए, किन आउनुभयो आज?
म त यहाँ अब काम विशेषले यो अपाङ्ग महासङ्घको उसलाई अब अध्यक्ष र सचिवलाई भेटौँ भनेर आएको हो। उहाँहरूको भन्दा पनि मेरो पीडा घाउ बेग्लै छ। म द्वन्द्वको बेला अब जेलबन्दी पनि हो। 10 वर्षीय जनयुद्धमा अब म घाइते भएको, म हिँड्दा हिँड्दै पनि मेरो बच्चा पनि त्यस्तो अब जङ्गलमै जन्मिएको हो। अनि त्यति बेलाकै अब म एक वर्ष जेलमा पनि बसेको हो बाजुरै।
ए, किन बस्नुभयो जेलमा?
म त्यो द्वन्द्वको कारणले गर्दा म आन्दोलन, म जनयुद्धमै थिएँ।
ए, आन्दोलनमा हुनुहुन्थ्यो तपाईँ?
अनि यो
जनयुद्धमा कसरी पुग्नुभयो त्यहाँ?
म त अब जो बाजुरामा 2055-56मा जो जसरी जनयुद्ध सुरु भयो नि त, अब आफ्नो अधिकारको लागि अब लड्नुपर्छ भिड्नुपर्छ भनेर निस्केको हो। निस्केको त्यो अधिकारको लागि लड्नुपर्छ भन्ने बाहेक अरू केही बुझेको पनि थिएन त्यति बेला होइन। समाज परिवर्तन हुन्छ, अब जो खालको महिलाप्रतिको दलितप्रतिको एउटा खालको विभेद छ भनेर निस्कियो। अब अहिले पनि त्यो पीडा अब आफ्नो एउटा ठाउँमा छ, अर्कोतिर जो द्वन्द्वको बेला द्वन्द्वको शिकार भएका म जस्ता त थुप्रै महिलाहरू छन् बाजुरामा। अब द्वन्द्वमा परेका, अब विशेष हिंसामा परेको पनि हो म। द्वन्द्वको बेला जेल पर्दा मैले अब आर्मीको हरेक खालको यातना पनि भोगेको छु।
अब अहिलेसम्म कुनै पनि निकायबाट केही अब राहतको व्यवस्था पनि भएको छैन।
तपाईँ कहीँ के हुनुभयो, के समस्या पर्यो तपाईँलाई पीडित द्वन्द्वको बेला?
म अब द्वन्द्वको बेला म जेलमा परेँ, मेरो बच्चाले अब आमा भन्न पाएन, मेरो बुवा म जेलमा हुँदै बित्नुभयो। अनि यो समाज परिवर्तन गर्न अब केही गरौँ भनेर लडियो भिडियो। अब संवैधानिक व्यवस्थामा गणतन्त्रमा पनि अहिलेसम्म देशैभरि म जस्ता हिंसा पीडित महिलाहरू के अरे त्यो द्वन्द्वको हिंसामा परेका 250 जना महिलाहरू छन्, अहिले पनि त्यो लिस्ट छ। अब त्यहाँ बाजुरामा लाल सेनाको विरुद्ध कालसेना गठन भयो, दैया हत्याकाण्डदेखि लिएर अब हामीले त्यस्तो खालको यातना भोग्यौँ। तर अहिलेसम्म कुनै पनि राज्यको निकायमा सर्लक्कै जो द्वन्द्व पीडितले पाउनुपर्ने राहत, द्वन्द्वले पाउनुपर्ने उपचार, अब हामी जस्ता अहिले पनि शारीरिक अपाङ्गता भएका तर आफ्नो विषयमा पनि केही गर्न नसक्ने यस्तो खालको हालतमा छौँ। अहिले पनि राज्यले जस्ताको तस्तै हेरेको छैन हामीलाई।
हिजो जब तपाईँ एउटा महिला मान्छे केही परिवर्तन हुन्छ भनेर आशाको किरण केही होला भनेर तपाईँ आशाको दियो जगाउँदै आन्दोलनमा होमिनुभयो, एक वर्ष जेलमा पनि बस्नुभयो, घर परिवारहरू चाहिँ विक्षिप्त भयो होलान्, तपाईँको आफ्नो पीडा त छँदैछ, तपाईँ समाजसँग जोडिनु भएको छ।
हजुर हजुर हजुर।
तर हिजोका दिनहरूमा आन्दोलन गर्दै गर्दाको यो समाज आजका दिनमा तपाईँले आन्दोलन गरिसके पछाडि जेल जीवन एक वर्ष बिताइसके पछाडि फेरि फर्किनुपर्ने त समाजमै हो। समाजबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
समाजमा समग्र रूपमा अब समाजमा मान्छे दुईटा खालका छन्। जो यो व्यवस्था ल्याइयो, यो व्यवस्थाले केही नभने एउटा दलित, त्यही पनि भुइँ मान्छेसँग एकदम रिलेसन भएर अब त्यही भुइँ मान्छेकै समाजमा हुर्किनु पर्ने। अब हामीले हरेक खालका आफ्ना बाधा व्यवधानलाई पनि थाती राखेर आफ्नै खालको एउटा खालको अभियन्ताको रूपमा समाजले चिन्छ। तर जुन व्यवस्थाको लागि लडियो त्यो व्यवस्था प्राप्त हुन नसकेको जनतामा ठुलो के छ त भन्नुहोस्, खिन्नता छ उनीहरूमा एउटा खालको
तपाईँहरूले लड्नुभयो, अवस्था त व्यवस्था त परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन।
अवस्था भएको छैन।
तपाईँ के भन्नुहुन्छ, हिजोका दिनमा तपाईँलाई जसरी जनआन्दोलनमा लगाउनेहरू त बाहिरका थिएन होला, तिनी बाजुराका वरिपरिका थिए होलान्। आज उहाँहरूलाई भेटाउँदै गर्दा, उहाँहरू भेटिँदै गर्दा के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
होइन, म पनि त्यो लेभलमा छु। यो अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भएन। हामीले त अवस्था मात्रै होइन, व्यवस्था पनि परिवर्तन गर्ने। जस्तै हामी लोकतन्त्रका गणतन्त्रका अब जो के अरे हामी गणतन्त्रमा जसरी गणतन्त्रका नागरिक भएर पनि बस्न पाएको छैनौँ। आज बाजुरा मात्रै होइन, भर्खर सिराहामा पनि एउटा दलितको घरदेखि घर उल्टियो, थुप्रै दलित महिलाहरू अब यातनाका शिकार भएका छन्। तिनीहरूले पाउने न्यायको लागि युद्ध लडेका हौँ नि हामीले त, त्यो विभेद नहोस् भनेर लडेका हौँ। त्यो समाज परिवर्तन होइन कि जो हामीले ल्याएको व्यवस्थामा हामी शिर निहुराएर हिँड्नुपर्ने अवस्था आएको छ। यो अवस्था परिवर्तन भएन। जो अझै मेरो तपाईँ मिडिया मार्फत मेरो आग्रह एउटा के छ भने, जो व्यवस्था परिवर्तन गर्न आफ्ना बालबच्चाहरू एकदम दुध खान नपाएर यस्तो अवस्थामा रहे, जो हाम्रा घर परिवारहरू छेदविच्छेद भए, तिनी महिलाहरूलाई, म जस्ता थुप्रै महिलाहरूलाई त्यो केही नभए पनि राज्यको नजरमा के हुनुपर्छ भने औषधि उपचारसम्मको व्यवस्था हुनुपर्छ। यो राज्यले हामीलाई सम्मान गर्न भलै नसक्ला रे, हामी मानव हौँ भनेर बाँचेर आफ्नो ठाउँमा उभिनु। म त मिडियासम्म पुगेँ, तपाईँसँग बोल्न पाउने एउटा अवसर मिल्यो, मेरो आफ्नो वेदना पोख्न पाएँ। तर उनीहरूले जो म जस्ता दिदीबहिनीहरू द्वन्द्वको कारणले गर्दा थुप्रै ठाउँमा दिदीबहिनीहरू आत्महत्या गरेका छन्, उनीहरूलाई अहिलेसम्म मानसिक बिरामी छन्, तिनीहरूको उपचारसम्म भएन। हामीले ल्याएको व्यवस्थामा थुप्रै मान्छेहरू यहाँ राष्ट्रपति भए, सभामुख भए, मन्त्री भए, मान्य भए, प्रधानमन्त्री भए, तर हामीले ल्याएको व्यवस्थामा उनीहरूले हाम्रो अवस्था अहिलेसम्म जस्ताको तस्तै छ। अझै यो द्वन्द्वमा परेका घाइते महिलाहरू जो छौँ हामी यातनाका शिकार अहिले पनि छौँ। हाम्रो व्यवस्थामा हाम्रो भड्याङ चढेर उनीहरू राज्यमा छन्, जो हामीलाई उनीहरूले अहिलेसम्म कुनै ठाउँबाट हेरिरहेको छैनन्। एउटा खालको पीडा, म त एउटा बोल्ने पात्र भएँ, म जस्ता थुप्रै महिलाहरू के छन् भने हिंसामा परेका छन्। आर्मीले लिएर हामीलाई 11-11 दिनसम्म त्यो जेलको त्यो चिसो सिँढीमा एउटा सुरुङमा राख्दा हामीले अमानवीय क्षति बेहोर्नु परेको छ। हाम्रो शरीरका कपडा खोलेर नाङ्गै हामीलाई त्यहाँ नचाएको हो। हाम्रो आँखामा पट्टी बाँधेर हामीले त खाने खानामा पनि त्यो एउटा आर्मीको जिम्मेवार मान्छेले हाम्रो भागमा त्यो आफूले पुकार खाएर थुकेको खाना पनि हामीले खाएको हो। यो व्यवस्था परिवर्तन गर्न हामीलाई त्यतिसम्मको यातना भोग्दा पनि यो अवस्था अहिलेसम्म पनि परिवर्तन भएन। हाम्रा बच्चाहरू अहिले पनि द्वन्द्वको शिकार छन्। अनि त्यो मानव के हुन्छ नि, त्यो डिप्रेसन छन् हाम्रो बच्चाहरू। हामी पनि त्यो डिप्रेसनको शिकार छौँ। हाम्रा शरीरका अङ्गभङ्गहरू अहिले पनि हाम्रा शरीरका अङ्गहरू अङ्गभङ्ग भएका छन्, हाम्रो उपचार भएको छैन। यो कुरा सम्बन्धित निकायमा पुगोस् भाइ, मेरो आग्रह यो हो।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद भाइ। यो मिडिया मार्फत म जस्ता थुप्रै महिलाहरू यातनाको शिकार भएका छन्, द्वन्द्वको बेला जेलमा परेका छन्, अरू कारणले पनि शारीरिक अपाङ्गता छन्। हामी त हतियार बोकेर युद्धै लड्यौँ, नलडेर घरमै बसेर पनि जो दुईटा द्वन्द्वको दुईटा चपेटामा परेर एकदम त्यो हिंसामा परेका दिदीबहिनीहरूको केही न केही व्यवस्था होस्, राज्यको नजर पनि यता पुगोस्। हजुरहरूलाई आएर हामी म जस्ता एउटा पीडित महिलाहरूका कुरा अगाडि बढाइदिनु भयो। तपाईँलाई यो इमेज मिडिया कुन न्युज नेपाल टेलिभिजनलाई विशेष धन्यवाद।
न्युज नेपाल। दर्शकबिन, सँगै हिँडौँ, सँगै काम गरौँ, सँगै अघि बढौँ भन्ने मूल नाराका साथमा समावेशिता र सशक्तिकरणको उत्सव मनाउने फेसन सो यतिखेर धनगढीमा चलिरहेको छ। आउनुहोस्, यसको समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्न हामीसँग एकजना सहभागी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर, सबैलाई नमस्ते। हजुर, म सन्चै छु।
तपाईँको परिचय?
मेरो नाम हिमाल रोकाया, म नेत्रहीन युवा सङ्घ नेपाल कैलाली शाखाको चाहिँ अध्यक्ष।
तपाईँ आफैमा विद्यार्थी पनि हुनुहुन्छ, त्यसैमा पनि पोलिटिकल साइन्स पढ्नुहुन्छ होइन?
हजुर,
अनि तपाईँलाई यसो झट्ट हेर्दै गर्दा तपाईँले नेतृत्व पनि गरिराख्नु भएको छ होइन? अनि यो यस्तो खालको यो फेसन सोहरूले गर्दा चाहिँ लक्षित वर्गमा कतिको प्रभावकारिता रहन्छ होला जस्तो लाग्छ?
खास गरी अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा यो फेसन सो सुदूरपश्चिमकै पहिलो पटक भइरहेको छ। धनगढीको यो जुन उद्योग वाणिज्य सङ्घको यो हलमा जुन अपाङ्गता भएका महिलाहरूलाई पनि विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, राजनीति यी यावत कुराहरूको सेक्टरमा उसै अपाङ्गता भएका व्यक्तिहरू पहिलाभन्दा अलिकति अहिलेको अवस्थामा चाहिँ अगाडि हुनुहुन्छ। तर त्यो कुरालाई सँगसँगै चाहिँ अब फेसन सोमा पनि अपाङ्गता भएका व्यक्तिहरू जुन महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई चाहिँ आज जोड्न गइरहेको छ यो कार्यक्रमले। त्यो क्षेत्रमा पनि अपाङ्गता भएका महिलाहरूलाई अब चाहिँ अगाडि बढाउनुपर्छ। यो समाजले हेर्ने दृष्टिकोण अपाङ्गता भएका महिलाहरूप्रति चाहिँ यो समाजको जुन पहिल्यै जस्तो पहिलाको सोच छ, त्यो पहिलाको सोचलाई चिर्नका लागि र समाज र राज्यले हेर्ने दृष्टिकोणको एउटा परिवर्तन ल्याउनका लागि चाहिँ यो कार्यक्रमको आवश्यकता थियो र आज यो कार्यक्रमको आवश्यकता अनुरूप नै फेसन सो जुन अपाङ्गता भएका महिलाहरूको क्षेत्रमा ल्याइएको छ।
जस्तो यस्तो खालको कार्यक्रमहरू सम्भवतः लाग्छ मलाई सुदूरपश्चिमको हकमा पहिलो पटक पनि हो। यस्ता कार्यक्रमहरू निरन्तर आगामी दिनहरूमा चलाउन कतिको चुनौती छ, के छ सम्भावना?
यो आफैमा चुनौतीपूर्ण कुरा हो, किनभने फेसन सो जहाँ आफ्ना कुराहरू निर्धक्क रूपमा राख्नुपर्ने एउटा प्लेटफर्मको रूपमा पनि हामी लिने गर्दछौँ। किनभने यो फेसन सोमा आफ्नो प्रतिभाहरू र अपाङ्गता भएका महिलाहरूलाई अझ अगाडि बढाउने क्रममा समाजले त्यही अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै बस्ने, यिनीहरू अपाङ्गता भएका व्यक्तिहरू हुन्, यिनीहरूले चाहिँ त्यो अरूले दिएको खानेकुरा नै खानुपर्छ, अरूले लगाएका कुराहरू चाहिँ लाउनुपर्छ भन्ने सोचलाई चिर्नका लागि अब चाहिँ अपाङ्गता भएका व्यक्तिहरू महिलाहरू चाहिँ अब त्यो सोचभन्दा अलिकति माथि उठ्नुपर्छ, आफ्नो आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्नुपर्छ। समाजलाई त्यो किसिमको म्यासेज दिनका लागि यो कार्यक्रम गरिएको हो। यसको निरन्तरताको लागि अझ यस्ता कार्यक्रमहरू, यो चाहिँ हाम्रो धनगढी जस्तो एउटा विकसित भइरहेको क्षेत्रमा कार्यक्रम गरिरहेको छ। अझ सुदूरपश्चिमका बझाङ, बाजुरा, अछाम, दार्चुला जस्ता क्षेत्रहरूमा गर्न जरुरी छ, किनभने त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूलाई अझ अगाडि ल्याउने क्रममा चाहिँ यस्ता कार्यक्रमहरू सरकार जुन अहिले चाहिँ स्थानीय तौर सरकार रहेको छ, त्यो स्थानीय सरकारले चाहिँ गर्न सक्यो भने अझ प्रभावकारी चाहिँ हुनसक्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकबिन, तपाईँहरूले पछाडिपट्टि ब्यानर देख्न सक्नुहुनेछ। ब्यानरमा सँगै हिँडौँ, सँगै काम गरौँ, सँगै अघि बढौँ, समावेशिता र सशक्तिकरणको उत्सव मनाउने फेसन सो 2081 चैत्र 8 गते आज आयोजना भएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीको यो उद्योग वाणिज्य सङ्घको हलमा छौँ। हामीसँग सहभागीसँग यतिखेर कुराकानी गरेका छौँ। एकजना सहभागी हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिदी नमस्कार, तपाईँको नाम,
नमस्कार, मेरो नाम चाहिँ प्रिया खड्का हो।
कहाँबाट आउनुभएको?
म राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेशको प्रदेश व्यवस्थापक र आजको यस फेसन सोको चाहिँ समन्वय र सहकारीको जिम्मा राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिम प्रदेशले लिएको छ र आयोजक चाहिँ the shining होमले चाहिँ गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूले यो हुन त लाग्छ नेपालमा एउटा सुदूरपश्चिमको हकमा पहिलो पटक पनि यो पृथक खालको फेसन सो विशेष गरी लक्षित वर्गलाई लक्षित गरेर गरेको छ। अनि तपाईँहरूलाई चाहिँ यस कार्यक्रमको प्रभावकारिता के छ, कुन उद्देश्यका साथमा चाहिँ यहाँहरूले आयोजना गर्नुभएको हो?
खासमा चाहिँ यो हाम्रो डिसेबिलिटी भर्सेस एबिलिटीमा चाहिँ आधारित छ। अपाङ्गता भएका महिलाहरूको सुन्दरता, शक्ति र प्रदर्शनको लागि हो कि खासमा चाहिँ उहाँहरूलाई पनि अवसर र प्लेटफर्म दियो भने चाहिँ उहाँहरू पनि गर्न सक्नुहुन्छ, उहाँमा पनि क्षमता छ भनेर अपाङ्गता भएका महिलाहरूको चाहिँ शक्ति प्रदर्शन गर्न खोजेको हामीले चाहिँ खासमा चाहिँ उहाँहरूलाई पनि कुण्ठिएर रहेको जुन प्रतिभा छ त्यसलाई चाहिँ बाहिर प्रदर्शन गरेर उहाँ पनि यो क्षेत्रमा चाहिँ क्यापेबल हुनुहुन्छ, उहाँ पनि यो क्षेत्रमा चाहिँ आफ्नो राम्रो प्रदर्शनी गर्न सक्नुहुन्छ भन्ने चाहिँ दर्शाउनको लागि चाहिँ सुदूरपश्चिममा पहिलोचोटि चाहिँ फेसन सोको आयोजना गरिएको छ।
यो एकचोटि अपाङ्ग शब्द पनि युज गर्नु हुँदैन, फरक क्षमता भएको भन्नुपर्छ भन्ने पनि आवाजहरू आइरहेका थिए। यो विषयमा तपाईँको धारणा के छ?
अहिले चाहिँ फरक क्षमता भनेर भनिँदैन, अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू नै भन्ने गरिन्छ। फरक क्षमता भन्नाले त्यसको युज चाहिँ राम्रो शब्द प्रभावकारिता गएन। फरक क्षमता भन्नाले के त, अब हातले खाने कि केले खाने भन्ने कुराहरू पनि आउँछ होइन। फरक क्षमता भनिँदैन, सबैलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरू भनिन्छ र साङ्ग व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू भन्ने चाहिँ छ। फरक क्षमताको भएको चाहिँ भन्न पाइँदैन अहिले चाहिँ।
यो आगामी दिनहरूमा यसलाई निरन्तर रूपमा अगाडि बढाउन कतिको सम्भावना छ यो फेसन सोलाई?
यो फेसन सो चाहिँ अहिले हामीले एउटा the shining होमको सहयोगमा गरिराखेका छौँ र यसमा चाहिँ सरकारी निकायको पनि ध्यान जानु जरुरी छ, किनभनेपछि अवसर दिए र थोरै पनि मात्रामा चाहिँ उनीहरूप्रति लगानी गरेमा चाहिँ अपाङ्गता भएका महिलाले पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ सरकारी निकाय र सम्बन्धित सरकारवालाको ध्यान जानु जरुरी छ र उहाँहरूलाई पनि प्लेटफर्म दिए गर्न सक्छन् भन्ने चाहिँ सबैको बुझाइ हुनु चाहिँ जरुरी छ एकदमै।
तपाईँ यो संस्थासँग कसरी जोडिन आउनुभयो?
म चाहिँ अहिले अपाङ्गताकै क्षेत्रमा काम गर्न लागेको विगत 6-7 वर्ष जति भयो। राष्ट्रिय अपाङ्ग महासङ्घमा काम गरिरहेको छु र उहाँ चाहिँ the shining home चाहिँ कहाँ पोखरामा छ। उहाँले चाहिँ मलाई फोन गर्नुभयो, अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चाहिँ यो प्रोग्राम गरौँ न भन्दा मलाई एकदम युनिक लाग्यो, राम्रो पनि लाग्यो। अनि सुन्दरता सबैमा हुन्छ र सुन्दरता पहिचान चाहिँ गर्न सक्नुपर्छ जस्तो लागेर अनि यो चाहिँ गर्नुपर्छ भन्ने सोचका आधारमा हामीले समन्वय गर्छौँ नि त, तपाईँ आउनुहोस्, तपाईँ आयोजक भएर काम गर्नुहोस्, हामी समन्वय गर्छौँ भनेर त्यसरी चाहिँ हामी जोडियौँ र आज चाहिँ यो कार्यक्रम भव्य र सभ्य रूपमा हुँदैछ।
यो कार्यक्रमले हाम्रो समाजलाई कस्तो खालको सन्देश दिन्छ होला? हाम्रा दर्शक महानुभावलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमले चाहिँ अपाङ्गता भएका महिलाहरूमा पनि सुन्दरता हुन्छ, उनीहरूले पनि आफ्नो शक्ति चाहिँ जनाउन सक्छन् र उनीहरूलाई चाहिँ अवसर दियो भने आफ्नो प्रदर्शनी चाहिँ गर्न सक्छन् र आगामी दिनमा पनि यस्ता खालका चाहिँ कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ राखिनुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद एकदमै।
सँगै हिँडौँ, सँगै काम गरौँ, सँगै अघि बढौँ भन्ने जुन उहाँ के भन्दाखेरि त्यो क्षमता अपाङ्गता भएका व्यक्तिमा पनि त्यही खालको क्षमता छ। हामीले त्यसलाई प्रस्फुटन गर्ने अवसरहरू हामीले दिनुपर्दछ। त्यो अवसर हामीले दिन सक्यौँ भने उहाँहरूसँग पनि सबै किसिमका कामहरू उहाँहरूले गर्न सक्नुहुन्छ। अहिले फेसन सो गरेर देखाउनु भयो, नृत्य गरेर देखाउनु भयो, यी हामीले गर्ने सबै काम अरू मान्छेहरू सरह हामीहरू पनि गर्न सक्छौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि प्रतिभा छ। यो प्रतिभालाई अवसर दिनुपर्छ। समावेशिता र सशक्तिकरणको अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँहरू लाग्नुभएको छ। यो संस्था, यो कार्यक्रमलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद पनि दिन चाहन्छु र राज्यले, सुदूरपश्चिम प्रदेश सरकारले पनि अपाङ्गता सम्बन्धी नीति ल्याएको छ। नीति अनुसारका कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ आगामी दिनमा पनि। अहिले पनि केही मात्रामा हामीले अपाङ्गता सम्बन्धी क्षेत्रलाई सम्बोधन गर्ने प्रयत्न गरेका छौँ, तर पनि पर्याप्त हुन सकेका छैन। धेरै उहाँहरूलाई गर्नुपर्ने धेरै कामहरू छन्। अपाङ्गता भएको व्यक्ति करिब करिब 2% भन्दा बढ्ता व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू हाम्रो सुदूरपश्चिम क्षेत्रमा हुनुहुन्छ। उहाँहरूसँग प्रतिभा छ, त्यो अवसर हामीले सिर्जना गर्नुपर्ने, उहाँहरूलाई त्यो सशक्तिकरण बनाउनु पर्ने, त्यो सबै हामी सबै सँगसँगै हिँडाल्नुपर्ने, हामीहरू जस्तै उहाँहरूलाई पनि सबै क्षेत्रमा सँगै हिँडाल्नुपर्ने हाम्रो कर्तव्य दायित्व छ। त्यो दायित्व पुरा गर्न हामी सबैको, जसरी आज यो कार्यक्रम गर्न विभिन्न सङ्घ संस्थाहरूले प्रायोजन गर्नुभयो, सहयोग गर्नुभयो, आयोजन गर्नुभयो, त्यसै गरी राज्यले पनि तपाईँहरूको यो क्षेत्रमा सहयोग गर्न प्रतिबद्ध छ। अहिले केही मात्रामा हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म गरेका छौँ। भोलि नीति हामीले बनाएका छौँ, नीति अनुरूप हामीले कार्यक्रमहरू भोलि राज्यले ल्याउनेछ र तपाईँहरूलाई सबै क्षेत्रमा सम्बोधन गर्ने प्रयत्न गर्नेछ भन्ने कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो प्रतिभाहरू हामीसँग छन् अपाङ्गताका क्षेत्रमा पनि, उहाँहरूले सबै क्षेत्रमा आफ्ना चाहिने प्रतिभाहरू देखाउन सक्नुहुन्छ, आफ्नो क्षमता देखाउन सक्नुहुन्छ भन्ने कुरा प्रमाणित भएको छ। तपाईँहरू धेरै हामी खुसी व्यक्त गर्न चाहन्छु र सबै यो कार्यक्रम आयोजकलाई, साझेदार संस्थाहरूलाई, सहप्रायोजक प्रायोजकलाई सबैलाई धन्यवाद पुनः दिँदै तपाईँहरू सबैलाई यहाँ यसमा सहयोगी हातहरू र यो बहिनीहरू जसले यहाँ फेसन सोमा सहभागी हुनुभयो, तपाईँहरूको प्रतिभा अझ अझ चाहिँ निखारिएर अझ माथि उठ्दै जाओस्, शुभकामना दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदेर हेरेर साथ दिनुहुने सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनु भने अवश्य पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा परमेश चौधरीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।